पार्टी सभापतिलाई पनि सात भाइले जसरी कब्जा गरेर भृकुटी मण्डपमा नजानको लागि उहाँहरूलाई जसरी मार्ग निर्देशित गरिरहेको छ, कम्तीमा भृकुटी मण्डपको हललाई हेरिदिनुहोस्, भृकुटी मण्डपको मासलाई हेरिदिनुहोस्, पार्टीको विधानलाई आत्मसात गरिदिनुहोस्। त्यो आत्मसात गरेपछि मात्रै तपाईँले नेपाली कांग्रेस बुझ्नुहुन्छ, नेपाली कांग्रेसको आम कार्यकर्तालाई बुझ्नुहुन्छ। परिवर्तनमा पक्षमा रहेको आम नेपाली कांग्रेसको कार्यकर्ताको मर्म नबुझ्ने तपाईँहरू के नेपाली कांग्रेसलाई हाँक्न सक्नुहुन्छ? परिस्थिति अनुसार नै तपाईँहरू बदलिनु पऱ्यो नि। हामी बदल्छौँ पनि, बदलिन्छौँ पनि। हामीले यदि गलत छौँ भने हामी बदलिन्छौँ पनि। तर परिस्थितिलाई तपाईँहरूले नजरअन्दाज गरिदिनु भयो भने जेनजी आन्दोलनलाई तपाईँले नजरअन्दाज गरिदिएको हो। विभिन्न परिवर्तनका खातिर ज्यान आहुति गर्ने शहीदहरूलाई तपाईँहरूले नजरअन्दाज गरिदिनु भइरहेको छ। तपाईँहरूको आफ्नो योगदान, पार्टीमा रहेको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्छौँ, तपाईँको सम्मान गर्छौँ। तर नेपाली कांग्रेसमा जो हिजो तपाईँहरू संस्थापक आदरणीय नेताहरूको सङ्गत लागेर हुर्किनु भएको राजनीतिक संस्कार हुनुभएको आदरणीय श्रद्धेय सभापति, तपाईँलाई त थाहा छ, श्रद्धेय त्यो के अरे उहाँहरूको सङ्गतमा नेपाली कांग्रेसकै संस्थापक नेता किसुनजीको सङ्गतमा हुर्किनु भएको, उहाँले पार्टीले एकताबद्ध गराउँदाखेरि तपाईँ नजिकबाट निहाल्दै गर्दा आज तपाईँ किन यो भृकुटी मण्डपमा आउन सक्नु भएन? छातीमा हात राखेर तपाईँलाई भन्नुहोस् त, मेरो तपाईँलाई प्रश्न हो यो। तपाईँ खुसी हुनुहुन्छ नेपाली कांग्रेसलाई जो हिजो तपाईँहरूले पार्टी फुटाउनु भयो, आज पनि तपाईँ त्यही लयमा हो, तपाईँ त्यही पथमा हो? मेरो प्रश्न नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिको तर्फबाट तपाईँलाई मेरो विनम्रतापूर्वक अनुरोध हिजो गरेका थिएँ, मैले सामूहिक सञ्जालदेखि मिडिया मार्फत पनि बोलेका थिएँ, तपाईँ आइदिनुहोस्, पार्टीले एकताबद्ध गरिदिनुहोस् भनेको थिएँ। अब तपाईँहरूलाई त्यो छुट पनि मलाई लाग्छ, त्यो रेल पनि छुटिसक्यो। नेपाली कांग्रेस अब विशेष महाधिवेशनको लयमा गइसक्यो। नेपाली कांग्रेसको विशेष महाधिवेशनको यो बन्द हलले जे निर्णय गर्छ त्यो आधिकारिक निर्णय हुन्छ।